गंगा बीचमा थिए जाऊ भनी तारेर गयौ, गंगा बीचमा थिए जाऊ भनी तारेर गयौ, आफूसँग भागको माया अन्तै सारेर गयौ। बचाउँछु भन्थ्यौ रावणबाट हरेक पल तिमीलाई, बचाउँछु भन्थ्यौ रावणबाट हरेक पल तिमीलाई, तर आज उसैको छेउमा मलाई झारेर गयौ। गंगा बीचमा थिए जाऊ भनी तारेर गयौ, आफूसँग भएको माया अन्तै सारेर गयौ। नमस्कार, सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जनामा हजुरहरूलाई स्वागत गर्दछौं। प्राविधिक दाजु राजेन्द्र ढकालसँगै म कार्यक्रम सञ्चालिका सावित्रा नेपाली सबु। श्रोता, यो कार्यक्रम तपाईले हरेक हप्ताको बुधबार साँझ 5:15 देखि 6 बजेसम्म सुन्न सक्नुहुनेछ भने साथै पुनः प्रसारण भने राति 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। हजुरहरूले सुनेर र सिर्जना पठाएर साथ र माया दिनुहुन्छ भन्ने आशा राखेकी छु। कतिपय साथीहरू सिर्जना गर्ने तर प्रस्फुटन गर्ने अवसर पाउनु भएको छैन भने हजुरहरूलाई हामीले स्थान दिने जमर्को गरिरहेका छौं। श्रोता, कार्यक्रम साहित्य र सिर्जनाभित्र रहेर हजुरहरूले गजल, मुक्तक, भावना, गजल गीतहरू पठाउनु पर्ने हुन्छ। त्यसका लागि फेसबुकमा गएर साहित्य प्रेमी नेपाली सबु र बागलुङ एफएमको फेसबुक पेजमा गएर पनि सिर्जना पठाउन सक्नुहुन्छ। यत्तिकैमा धेरै साथीहरूले सिर्जना पठाइसक्नु भएको छ। म भने उहाँहरूको सिर्जनालाई क्रमशःसँग वाचन गर्न गइरहेकी छु। हजुर भने सुनेर र सिर्जना पठाएर साथ दिनुहोला। प्रस्ताव राखियो बारबार स्वीकार भएन, प्रस्ताव राखियो बारबार स्वीकार भएन, आफ्नै हौ भनी दाबी गर्ने अधिकार भएन, आफ्नै हौ भनी दाबी गर्ने अधिकार भएन। तिम्रो त सारा यौवन बिक्ल त्यो सहरमा, तिम्रो त सारा यौवन बिक्ल त्यो सहरमा, आफ्नो त बिक्ने त्यस्तो बजार भएन। प्रस्ताव राखियो बारबार स्वीकार भएन। दिल मेरो बिगारेर बिरामी त पार्यौ तिमीले, दिल मेरो बिगारेर बिरामी त पार्यौ तिमीले, खै त त्यसको हालसम्म उपचार भएन। प्रस्ताव राखियो बारबार स्वीकार भएन। लक्ष्यमा त आखिर चुक्यौ तिमी पनि, लक्ष्यमा त आखिर चुक्यौ तिमी पनि, आखिर तिम्रो पनि त सपना साकार भएन। प्रस्ताव राखियो बारबार स्वीकार भएन, आफ्नै हो भनी दाबी गर्ने अधिकार भएन। लेख्नु भएको थियो प्रकाश नेपाली, बिहादी गाउँपालिका, हाल भने बुटवलबाट लेख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। म अर्को गजललाई वाचन गर्न गइरहेकी छु। रोप्नु पर्छ मुटुमा किलो बिर्सनेलाई बिर्सन, रोप्नु पर्छ मुटुमा किलो बिर्सनेलाई बिर्सन, धेरै भइसक्यो ढिलो बिर्सनेलाई बिर्सन। रोप्नु पर्छ मुटुमा किलो बिर्सनेलाई बिर्सन, धेरै भइसक्यो ढिलो बिर्सनेलाई बिर्सन। सामर्थ्य जुटाउनै पर्छ अलिकति भए पनि, सामर्थ्य जुटाउनै पर्छ अलिकति भए पनि, छैन भने जस्तो सजिलो बिर्सनेलाई बिर्सन, धेरै भइसक्यो ढिलो बिर्सनेलाई बिर्सन। पीडा र तिरस्कार लाख लाख सहेर मान्छेले, पीडा र तिरस्कार लाख लाख सहेर मान्छेले, निचोर्नु पर्छ मनको पिलो बिर्सनेलाई बिर्सन, छैन भने जस्तो सजिलो बिर्सनेलाई बिर्सन। माया बिना अनि साथ बिना रहन सक्ने, माया बिना अनि साथ बिना रहन सक्ने, मन पनि हुनुपर्छ गतिलो बिर्सनेलाई बिर्सन, निचोर्नु पर्छ मनको पिलो बिर्सनेलाई बिर्सन। अह केही गरी बिर्सन सकिन यो मनले, अह केही गरी बिर्सन सकेन यो मनले, मनै भइदिन्छ धमिलो बिर्सनेलाई बिर्सन, रोप्नु पर्छ मुटुमा किलो बिर्सनेलाई बिर्सन, धेरै भइसक्यो ढिलो बिर्सनेलाई बिर्सन। अभागी पवित्र मगर साया जोरायल गाउँपालिका 2 डोटीबाट लेख्नु भएको थियो। धेरै टाढाको मित्रले लेख्नु भएको थियो। पवित्रजी, अर्को हप्ता पनि हजुरको रचना सिर्जना पठाउन नबिर्सिनुहोला। हजुरलाई धेरै धेरै धन्यवाद। मूर्ति बनाउने मान्छे अपरिचित हुनुपर्छ, मूर्ति बनाउने मान्छे अपरिचित हुनुपर्छ, या त त्यो समाजले बनाएको रीत हुनुपर्छ।
मूर्ति बनाउने मान्छे अपरिचित हुनुपर्छ या त त्यो समाजले बनाएको रीत हुनुपर्छ। जसले शालिग बनायो ऊ मन्दिर बाहिरै छ, जसले शालिग बनायो ऊ मन्दिर बाहिरै छ। यो शालिगवाला गरिब या त दलित हुनुपर्छ या त्यो समाजले बनाएको रीत हुनुपर्छ। तिमी बस्ने मन्दिर भत्काउँदैछ भगवान हेर, तिमी बस्ने मन्दिर भत्काउँदैछ भगवान हेर, पक्कै तिम्रो दर्शन नपाएको पीडित हुनुपर्छ। यो शालिगवाला गरिब या त दलित हुनुपर्छ। के पूजा गर्छौ देवता आफ्नो बानी सुधार, के पूजा गर्छौ मन्दिरमा देवता आफ्नो बानी सुधार, मनभित्र छ भावना यो उसैको गीत हुनुपर्छ। पक्कै पनि तिम्रो दर्शन नपाएको पीडित हुनुपर्छ। ऊ अहिलेसम्म घर फर्किन सकेको छैन हेर्नुहोस्, ऊ अहिलेसम्म घर फर्किन सकेको छैन हेर्नुहोस्, ती बनाएका मूर्तिसँग उसको पिर्त हुनुपर्छ। मनभित्र छ भगवान यो उसैको गीत हुनुपर्छ। मूर्ति बनाउने मान्छे अपरिचित हुनुपर्छ या त समाजले बनाएको रीत हुनुपर्छ। अशोक शाही साहित्य प्रेमी दुल्लु नगरपालिका 10 दैलेखदेखि लेख्नु भएको थियो। हाल भने भारत गुजरातदेखि लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद अशोकजी हजुरलाई। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। तिमीले छोडी जाँदैमा पक्कै पनि मर्दै मर्दिन म, तिमीले छोडी जाँदैमा पक्कै पनि मर्दै मर्दिन म, फेरि कहिल्यै भुलेर कसैसँग माया गर्दै गर्दिन म। थाहा भयो मायामा धोका बाहेक केही हुन्न रहेछ, थाहा भयो मायामा धोका बाहेक केही हुन्न रहेछ, त्यसैले अब कसैको भरोसामा पर्दै पर्दिन म। तिमीले छोडी जाँदैमा पक्कै मर्दै मर्दिन म, फेरि कहिल्यै भुलेर कसैको मायामा पर्दै पर्दिन म। साहित्यिक प्रेमी सुरज, रेसुङ्गा नगरपालिका 4 गुल्मी, हाल भारतदेखि लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद साहित्य प्रेमी सुरजजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। अतीतका यादहरू भुलेर रुँदैछु आज, अतीतका यादहरू भुलेर रुँदैछु आज, पीडाहरू लुकाउन नसकेर रुँदैछु आज। अतीतका यादहरू भुलेर रुँदैछु आज, पीडाहरू लुकाउन नसकेर रुँदैछु आज। मेरो घर भन्दा टाढा थियो तिम्रो बस्ती, मेरो घर भन्दा टाढा थियो तिम्रो बस्ती, मुटुभित्र चोटै चोट भएर रुँदैछु आज, अतीतका यादहरू भुलेर रुँदैछु आज। तिम्रो तस्बिर मुटुभित्र सजाउँछु भन्थ्यौ, तिम्रो तस्बिर मुटुभित्र सजाउँछु भन्थ्यौ, आज भोलि उही मुटु जलेर रुँदैछु आज, मुटुभित्र चोटै चोट भएर रुँदैछु आज। अर्कै नजर थियो तिम्रो, अर्कै नजर थियो होला तिम्रो दिलभित्रमा, म दुनियाँको सामुमा धुरु धुरु रुँदैछु आज, आज भोलि उही मुटु जलेर रुँदैछु आज। जब पागल भएर आफ्नै तालमा हिँड्छु, जब पागल भएर आफ्नै तालमा हिँड्छु, त्यही बेलामा नदी सम्झेर रुँदैछु आज, म दुनियाँको सामु धर धर रुँदैछु आज। गाउँ समाजप्रति विश्वास टुटेपछि आखिर, गाउँ समाजप्रति विश्वास टुटेपछि आखिर, समयमै सीमा नाका नाघेर रुँदैछु आज, अतीतका यादहरू भुलेर रुँदैछु आज, पीडाहरू लुकाउन नसकेर रुँदैछु आज। साहित्य प्रेमी यामराज खड्का, हाल सुदूरपश्चिम कैलालीदेखि लेख्नु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद यामराज खड्काजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। मायामा धोका पाए सम्झेर रुँदैछु, मायामा धोका पाए सम्झेर रुँदैछु, यो पिराती किन लाए सम्झेर रुँदैछु। मायामा धोका पाए सम्झेर रुँदैछु, यो पिराती किन लाए सम्झेर रुँदैछु। मुटुभित्र अनेकौं पीडा लिएको थिएँ मैले, मुटुभित्र अनेकौं पीडा लिएको थिएँ मैले, किन झुट्टा कसम खाए सम्झिएर रुँदैछु, यो पिराती किन लाए सम्झिएर रुँदैछु।
मलाई न भोक लाग्छ हजुर न त निद्रा लाग्छ, मलाई न भोक लाग्छ हजुर न त निद्रा लाग्छ, मायालुदेखि धेरै टाढा आए सम्झिएर रुँदैछु, किन झुटा कसम खाए सम्झिएर रुँदैछु। नहुने रहेछ यो माया साह्रै नजिक बनायो, नहुने रहेछ यो माया साह्रै नजिक बनायो, उसको खुसीहरू हेर्न चाहे सम्झिएर रुँदैछु, मायालुदेखि धेरै टाढा आए सम्झिएर रुँदैछु। कसम उनी बिना मेरो धड्कन चल्दैन थियो, कसम उनी बिना मेरो धड्कन चल्दैन थियो, आज मैले उसैलाई गुमाए सम्झिएर रुँदैछु, आज मैले उसैलाई गुमाए सम्झिएर रुँदैछु, मायामा धोका पाए सम्झिएर रुँदैछु, यो पिरती किन लाए सम्झिएर रुँदैछु। जलेको मन सन्दीप घिमिरे जैमिनी साथ जैदी बागलुङको मित्र हुनुहुन्थ्यो, हाल काठमाडौँदेखि लेख्नु भएको थियो। सन्दीपजी हजुरलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। श्रोता, तपाई सामुदायिक रेडियो बागलुङ एफ.एम. 96.4 मेगाहर्जको कार्यक्रम साहित्य र सिर्जनाभित्र हुनुहुन्छ र तपाईले सिर्जना पठाउनु पर्ने हुन्छ। त्यसको लागि फेसबुकमा गएर साहित्य प्रेमी नेपाली सबु र बागलुङ एफएमको फेसबुक पेजमा गएर सिर्जना पठाउन सक्नुहुन्छ र म तपाईका सिर्जनाहरूलाई वाचन गर्ने क्रममा छु। आँसुसँग खुसी साटेको मान्छे म, आँसुसँग खुसी साटेको मान्छे म, मृत्युसँग डोरी बाटेको मान्छे म। आँसुसँग खुसी साटेको मान्छे म, मृत्युसँग डोरी बाटेको मान्छे म। मेरो खुसीको डाहा नगर कसैले, मेरो खुसीको डाहा नगर कसैले, पीडै पीडामा मुटु फाटेको मान्छे म, मृत्युसँग डोरी बाटेको मान्छे म। खुसी भन्ने के हो थाहा छैन मलाई, खुसी भन्ने के हो थाहा छैन मलाई, दुःखै दुःखमा जीवन काटेको मान्छे म, पीडै पीडाले मुटु फाटेको मान्छे म। दुई दिनको जिन्दगीमा खुसी दिन्छु भनी, दुई दिनको जिन्दगीमा खुसी दिन्छु भनी, कसैका लागि ढुङ्गामाथि छाटेको मान्छे म, दुःखै दुःखमा जीवन काटेको मान्छे म। आँसुसँग खुसी साटेको मान्छे म, मृत्युसँग डोरी बाटेको मान्छे म। अनलक्की आयुष्मा शर्मा, आँसुको सागर, हाल बागलुङ बजार भने घर जैमिनी 4 सर्कुवाबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद आयुष्माजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। मुगलान लागे आमा सकभर बाकसमा आउँछु, मुगलान लागे आमा सकभर बाकसमा आउँछु, बहुत रुपियाँ किनेर घर बाकसमा आउँछु। मुगलान लागे आमा सकभर बाकसमा आउँछु, बहुत रुपियाँ किनेर घर बाकसमा आउँछु। देश बेच्नेले पुराना कुरा सबै बेचिसके, देश बेच्नेले पुराना कुरा सबै बेचिसके, जिन्दगी बनाई नयाँ सफर बाकसमा आउँछु, बहुत रुपियाँ किनेर घर बाकसमा आउँछु। गरिबले दिएको उपहार हो मुगलान मलाई, गरिबले दिएको उपहार हो मुगलान मलाई, म जान्छु फर्किँदा भई अमर बाकसमा आउँछु, जिन्दगी बनाई नयाँ सफर बाकसमा आउँछु। मेरो दुश्मनले मलाई देखि हाँस्न पाउँदैनन्, मेरो दुश्मनले मलाई देखि हाँस्न पाउँदैनन्, मनमा धेरै लागेको छ डर बाकसमा आउँछु, म जान्छु फर्कँदा भई अमर बाकसमा आउँछु। फेरि बेरोजगार जिउँदै फर्किए सरकार रुन्छ, फेरि बेरोजगार जिउँदै फर्किए सरकार रुन्छ, देशलाई केही फरक पर्दैन असर बाकसमा आउँछु, मनमा धेरै लागेको छ डर म बाकसमा आउँछु। मुगलान लागे आमा सकभर बाकसमा आउँछु, बहुत रुपियाँ किनेर घर बाकसमा आउँछु। लेख्नु भएको थियो प्रकाश कुमार गिरी, 8 बीसी नगरपालिका 1 सातला दैलेखदेखि लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद प्रकाशजी, अति नै मिठो हजुरको गजल।
अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला प्रकाशजी। तिमी बिना हो कसम बाँचेर देखाउँछु, तिमी बिना हो कसम बाँचेर देखाउँछु, तिमी भन्दा राम्रीलाई कसम साँचेर देखाउँछु, तिमी भन्दा राम्रीलाई कसम साँचेर देखाउँछु। घमण्ड गरे तिमीले रूपको छोड्यौ मलाई, घमण्ड गरे तिमीले रूपको छोड्यौ मलाई, रुँदाखेरि तिमी म साँच्चै हाँसेर देखाउँछु। तिमी बिना हो कसम बाँचेर देखाउँछु, तिमी भन्दा राम्रीलाई कसम साँचेर देखाउँछु। लेख्नु भएको थियो आकाश गौतम, जैमिनी नगरपालिका 4 सर्कुवा बागलुङदेखि। उहाँलाई धेरै धेरै धन्यवाद आकाशजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। शर्माउँदिन अब यो हातले हलो समाएर जिउँछु, शर्माउँदिन अब यो हातले हलो समाएर जिउँछु, आफ्नो जन्मभूमिमा पसिना बगाएर जिउँछु। शर्माउँदिन यो हातले हलो समाएर जिउँछु, आफ्नो जन्मभूमिमा पसिना बगाएर जिउँछु। दिन रात मेहनत गर्छु अब परदेश छिर्नुभन्दा, दिन रात मेहनत गर्छु अब परदेश छिर्नुभन्दा, किसान हो म भन्दै गर्वले छाती ठटाएर जिउँछु, आफ्नो जन्मभूमिमा पसिना बगाएर जिउँछु। कति छैन लोभ लालच मलाई परदेशीको धनमा, कति छैन लोभ लालच मलाई परदेशीको धनमा, भाग्यमा जति मिल्छ मनलाई बुझाएर जिउँछु, किसान हो म भन्दै गर्वले छाती ठटाएर जिउँछु। चाहिँदैन मलाई 84 व्यञ्जन खानाका लागि, चाहिँदैन मलाई 84 व्यञ्जन खानाका लागि, पौराखले बनाएको गुन्द्रुक ढिँडो खाएर जिउँछु, भाग्यमा जति मिल्छ मनलाई चित्त बुझाएर जिउँछु। देखियो र भोगियो दुनियाँको सबै रौनक त बस, देखियो र भोगियो दुनियाँको सबै रौनक त बस, आफ्नो ठाउँमा अब मोतीका दाना फलाएर जिउँछु, पौराखेले बनाएको गुन्द्रुक ढिँडो खाएर जिउँछु। शर्माउँदिन अब हातले हलो समाएर जिउँछु, आफ्नो जन्मभूमि पसिना बगाएर जिउँछु। रबिन बस्नेत बाबु विराटनगर बिरन सहरबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद रबिनजी, एकदमै सन्देशमूलक सिर्जना गर्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद र अर्को हप्ता पनि आउन नबिर्सिनुहोला। जहाँ गए पनि हार हुने नसिब मेरो, जहाँ गए पनि हार हुने नसिब मेरो, मुटुमा मात्र प्रहार हुने नसिब मेरो। जहाँ गए पनि हार हुने नसिब मेरो, मुटुमा मात्र प्रहार हुने नसिब मेरो। राम्रो काम गरेर यहाँ सबैको सामु देखिँदैन, राम्रो काम गरेर यहाँ सबैको सामु देखिँदैन, खराब कुराको मात्र प्रचार हुने नसिब मेरो, मुटुमा मात्र प्रहार हुने नसिब मेरो। आफ्नो मान्छे लडाई गरी अलग गर्न खोज्दा, आफ्नो मान्छे लडाई गरी अलग हुन खोज्दा, उनीहरूको बीचको तरबार हुने नसिब मेरो, खराब कुरा मात्र प्रचार हुने नसिब मेरो। कसैसँग झगडा नगर्ने सोच नहुँदा पनि, कसैसँग झगडा नगर्ने सोच हुँदा पनि, आफन्ती बीच मारामार हुने नसिब मेरो, उनीहरू बीचको तरबार हुने नसिब मेरो। जहाँ गए पनि हार हुने नसिब मेरो, जहाँ गए पनि हार हुने नसिब मेरो, मुटुमा मात्र प्रहार हुने नसिब मेरो, मुटुमा मात्र प्रहार हुने नसिब मेरो। लेख्नु भएको थियो साबु गैरे, स्याङ्जा पाँचकोट नगरपालिका 10, बारीकुना, हाल वालिङ बजारबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद साबु गैरेजी। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। मलाई निकालियो आफ्नै घरबाट, मलाई निकालियो आफ्नै घरबाट, म मर्न नि सकिन आखिर त्यो जहरबाट, म मर्न पनि सकिन आखिर त्यो जहरबाट। मैले ठान्थे सबैको मेरो जस्तै मन होला, मैले ठान्थे सबैको मेरो जस्तै मन होला, भूल गरेछु मैले आशा राखेर पत्थरबाट, मलाई निकालियो आफ्नै घरबाट, म मर्न पनि सकिन त्यो जहरबाट। गाउँले केटो विवश, सिनपा 11 डोटीघर, हाल प्रवासबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद विवशजी, अर्को हप्ता पनि सिर्जना पठाउन नबिर्सिनुहोला। मनभित्र पीडा वेदना अपार लिएर, मनभित्र पीडा वेदना अपार लिएर, चर्किएको दिलमा ददार लिएर, मनभरि पीडा वेदना अपार लिएर, चर्किएको दिलका ददार लिएर, यो जिन्दगी के रहेछ सोच्दै, यो जिन्दगी के रहेछ सोच्दै, हिँड्यो जोगी बन्ने विचार लिएर, चर्किएको दिलमा ददार लिएर। मेरो रहर खुसी मबाट कहाँ हरायो, मेरो रहर खुसी मबाट कहाँ हरायो, खोजे खाली खोपडी निधार लिएर, हिँड्यो बन्ने विचार जोगी लिएर। प्रेमको बदलामा तिरस्कार मिल्यो, प्रेमको बदलामा तिरस्कार मिल्यो, बैगुनी बन्यो स्पिल संसार लिएर, खोजे खाली खोपडी निधार लिएर। भिखारी थिए मायाको सोच्यौ सौदा, भिखारी थिए मायाको सोच्यौ सौदा, आयो समीप महँगो बजार लिएर, आयो समीप महँगो बजार लिएर। नदी जस्तै बनायो बगर जस्तै बनायो, नदी जस्तै बनायो बगर जस्तै बनायो, धकेलो सागरतिरै किनार लिएर, आयो समीप महँगो बजार लिएर। जाँदैछु मुक्त गर्न यो जिन्दगीलाई, जाँदैछु मुक्त गर्न यो जिन्दगीलाई, आफन्तको घृणासँगै तरबार लिएर, मनभरि पीडा वेदना अपार लिएर, चर्किएको दिलका ददार लिएर। दंगली तारा समर्पण तुलसीपुर दाङ हाल साउदीबाट लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हजुरको सिर्जना पठाउन नबिर्सिनुहोला। जनताका कुरा भ्रष्टाचारका कुरा, जनताका कुरा भ्रष्टाचारका कुरा, सुन्छु त केवल बलात्कारका कुरा। जनताका कुरा भ्रष्टाचारका कुरा, सुन्छु त केवल बलात्कारका कुरा। गरिब हुँ स्वाभिमानी बेच्न चाहन्न, गरिब हुँ स्वाभिमानी बेच्न चाहन्न, नगर सहीका कुरा हजारका कुरा, सुन्छु त केवल बलात्कारका कुरा। मैले त मुटु नै दिन खोजेको थिएँ, मैले त मुटु नै दिन खोजेको थिएँ, उसले कसरी गर्यो उपकारका कुरा, नगर सहीका कुरा हजारका कुरा। सन्तान बेचेर ऊ करोडपति बन्यो, सन्तान बेचेर ऊ करोडपति बन्यो, अनि गर्छ मसँग व्यवहारका कुरा, उसले कसरी गर्यो उपकारका कुरा। सबै थोक बिर्सेर म स्कुल पुगेको हुँ, सबै थोक बिर्सेर म स्कुल पुगेको हुँ, फेरि साथीले गर्छ शनिबारका कुरा, अनि गर्छ मसँग व्यवहारका कुरा। दुःख पाएर हो मैले विदेश छोडेको, दुःख पाएर हो मैले विदेश छोडेको, साथी नगरौं जापान कतारका कुरा, फेरि साथीले गर्छ शनिबारका कुरा। जनताका कुरा भ्रष्टाचारका कुरा, सुन्छु त केवल बलात्कारका कुरा। लेख्नु भएको थियो सिङ्गर अछामी कान्छो, अछामदेखि लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद अछामी कान्छोजी, र अर्को हप्ता पनि आफ्नो सिर्जना पठाउन नबिर्सिनुहोला। हजारौं सपना अनि सारा मनको रहर छोडिआए, हजारौं सपना अनि सारा मनको रहर छोडिआए, उनको र मेरो बीचको नाता प्रेम लहर छोडिआए। प्रेमको आनन्द लिएर दुनियाँ सामु बदनाम गराउने त्यही निष्ठुरीको त्यो कोहलपुर सहर छोडिआए। हजारौं सपना अनि सारा मनको रहर छोडिआए, उनको र मेरो बीचको प्रेम नाता लहर छोडिआए। साहित्यिक प्रेमी राजपुर नप 6 महुबा बर्दियादेखि लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि पठाउन नबिर्सिनुहोला। किन जोड्यौ झुटो नाता टार्नु थियो भने, किन जोड्यौ झुटो नाता टार्नु थियो भने, चरीले झैं अन्तै गुडा सार्नु थियो भने। किन जोड्यौ झुटो नाता टार्नु थियो भने, चरीले झैं अन्तै गुडा सार्नु थियो भने।
सँगै बाँच्ने आशा देखाई कता भाग्यौ आज, सँगै बाँच्ने आशा देखाई कता भाग्यौ आज, झुटो साइनो किन जोड्यौ दोधारमा पार्नु थियो भने, चरीले झैं अन्तै गुडा सार्नु थियो भने। आखिर चोखो माया भन्दा धन ठुलो भो तिमीलाई, आखिर चोखो माया भन्दा धन ठुलो भो तिमीलाई, किन सहमत भयौ पहिले नकार्नु थियो भने, झुटो साइनो किन जोड्यौ दोधारमा पार्नु थियो भने। मेरो सोझोपनसँग धित मारेर खेल्यौ, मेरो सोझोपनसँग धित मारेर खेल्यौ, किन रोप्यौ मायाको बोट लछार्नु थियो भने, किन सहमत भयौ पहिले नकार्नु थियो भने। मन ठुलो हो भन्नेको नि औकात देखियो आज, मन ठुलो हो भन्नेको पनि औकात देखियो आज, किन तान्यौ हात समय झार्नु थियो भने, किन रोप्यौ मायाको बोट लछार्नु थियो भने। दुःख पर्दा सहयोग गरी धर्म गरे तिमीलाई, दुःख पर्दा सहयोग गरी धर्म गरे तिमीलाई, बाँच्ने आशा किन दियौ मार्नु थियो भने, किन जोड्यौ नाता टार्नु थियो भने, किन जोड्यौ झुटो नाता टार्नु थियो भने, चरीले झैं अन्तै गुडा सार्नु थियो भने। लेख्नु भएको थियो विकल्प राज रेग्मी, जैमिनी 5 बिनामारेको साथी हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद विकल्पजी। अर्को साता पनि हजुरको सिर्जना हामीले वाचन गर्न पाऊँ, पठाउन नबिर्सिनुहोला। तिम्रै यादमा तडपिन्छु हरेक दिन चिन्ता नगर, तिम्रै यादमा तडपिन्छु हरेक दिन चिन्ता नगर, बिर्सेको छैन सम्झिन्छु हरेक दिन चिन्ता नगर। तिमीले पनि त सम्झेको भए मैले जसरी रात दिन, तिमीले पनि त सम्झेको भए मैले जसरी रात दिन, तिम्रो सपनीमा देखिन्छु हरेक दिन चिन्ता नगर, तिम्रै यादमा तडपिन्छु हरेक दिन चिन्ता नगर, बिर्सेको छैन सम्झिन्छु हरेक दिन चिन्ता नगर। लेख्नु भएको थियो बिन्दु नेपाली, बलेवा, हाल भने बागलुङ बजारदेखि लेख्नु भएको थियो। बिन्दु गैरेजी, सिर्जना पठाउन नबिर्सिनुहोला। जो आउँछन् एकैछिन बस्छन् नफरत गर्छन्, जो आउँछन् एकैछिन बस्छन् नफरत गर्छन्, अक्सर त्यसै मान्छेहरू किन मेरो संगत गर्छन्। जसलाई आँखैमा राखेर संसार देखाउनुहुन्छ, जसलाई आँखैमा राखेर संसार देखाउनुहुन्छ, अक्सर तिनीहरूले नै आँखा फुटाउने हरकत गर्छन्, अक्सर तिनीहरूले नै आँखा फुटाउने हरकत गर्छन्। जो आउँछन् एकैछिन बस्छन् नफरत गर्छन्। लेख्नु भएको थियो साथी सुनिता परियार, जैमिनी 7 जैदीदेखि, हाल भने बागलुङ बजार। धेरै धेरै धन्यवाद सुनिताजी हजुरलाई, र अर्को हप्ता पनि सिर्जना पठाउन नबिर्सिनुहोला। श्रोता, साहित्य र सिर्जनाभित्र रहेर हजुरका मिठा मिठा सिर्जनाहरू वाचन गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। तर जाँदा जाँदै एउटा मिठो गजल राख्न चाहन्छु। खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले, खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले, तिम्रो तस्बिर देख्दा दुनियाँ ढल्छ भन्छ उसले। खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले, तिम्रो तस्बिर देख्दा दुनियाँ ढल्छ भन्छ उसले। जानी नजानी चोखो माया गरेको छु मैले, जानी नजानी चोखो माया गरेको छु मैले, तिमी आए मेरो जिन्दगी बल्छ भन्छ उसले। खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले। मेलामा भेट हुने सयात्री मध्ये विशेष एक हौ तिमी, मेलामा भेट हुने सयात्री मध्ये विशेष एक हौ तिमी, अन्तै पाइला चाल्यौ भने मेरो जीवन ढल्छ भन्छ उसले। खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले। हजारौंसँग हुँदा पनि तिम्रै याद आउँदा, हजारौंसँग हुँदा पनि तिम्रै याद आउँदा, तिम्रो व्याख्या गर्दा गर्दै मेरो शरीर गल्छ भन्छ उसले। अन्तै पाइला चाल्यौ भने मेरो जीवन ढल्छ भन्छ उसले। खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले।
अरूको जस्तो होइन मेरो मायाको छुट्टै पहिचान बनाउँछु, अरूको जस्तो होइन मेरो छुट्टै मायाको पहिचान बनाउँछु। यदि बीच बाटोमा कोही आउँछ भने मर्छ भन्छ उसले, यदि बीच बाटोमा कोही आउँछ भने मर्छ भन्छ उसले, खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले, तिम्रो तस्बिर देख्दा दुनियाँ ढल्छ भन्छ उसले, खै किन हो कुन्नी हल्का मोटी चल्छ भन्छ उसले। अब भने साथीहरू, हजुरको माझबाट म छुट्टिएर जानुपर्ने हुन्छ। हजुरसँग बस्दा बस्दै हजुरका मिठा मिठा सिर्जनाहरू वाचन गर्दा गर्दै समयले नेटो काटिसकेको छ। र साथीहरू, आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको फोन नम्बर हो 068522075 र सिधै बागलुङ एफएमको कार्यालयमा आएर पनि प्रत्यक्ष रूपमा सुझाव, सल्लाह, प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम सुनेर र सिर्जना पठाएर मिठो साथ दिने र धेरै धेरै टाढादेखि सिर्जना पठाएर मलाई सहयोग गर्ने, माया गर्ने सम्पूर्ण साथीहरूमा एकमुष्ट धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी प्राविधिक दाजु राजेन्द्र ढकालप्रति विशेष आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालिका सावित्रा नेपाली सबु अर्को हप्ता पुनः उपस्थित हुने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। तपाई भने बागलुङ एफएम सुन्दै रहनुहोला।